पित्त थैली कुहिएर अनि त्यो अपरेसन गरेर सबै फालिसक्यो नि त। त्यही दिदीहरूले अपरेसन गर्नुभयो अनि हजुर अपरेसन भएर गाह्रो भएर त अनि यस्तो लुक लगाएर हिँडिरहेको।
ए उहाँ हजुरको अपरेसन पनि भयो? ए उहाँ गएर अपरेसन गरेर हजुरले इराकमै पित्त थैली फालेर आउनुभयो।
हजुर फालेर आएको, धेरै गाह्रो भयो नि।
पासपोर्ट बनाउन कति खर्च लाग्यो दिदी?
12,000।
12,000मा पासपोर्ट बनाउनु भयो।
हजुर।
जाँदाखेरि के फ्री टिकट फ्री भिजा भनेर उड्नु भयो कि कसरी उड्नुभयो?
हजुर फ्री टिकट फ्री भिसा भन्नुभएको थियो। अनि भएन खर्च त नभएको र भएको छैन।
खर्च भएन।
नेपाल जाने भए अब 7,50,000 पैसा ल्यायो अनि जाउँ नेपाल। त्यति पैसा दिएन भने तिमीलाई यहाँ मरे पनि लास पठाउँदैन तेरो नेपालमा। नेपालको ङेदै आओस्, हामीले लास पठाउन सक्दैन। पैसाले पैसा पारा पारा भन्छन्। अनि पकाएर खाऊ, म मरे अब सास नपठाउने लास किन पठाउनु पर्ने भनेर बात थियो कि म त अब गाह्रो भएर चाहिँ सास तान्नु हुँदैन थियो। नाटक देखायो तेरो बाउ नाटक देखायो भनेर सँगसँगै बाजेको हो म त। बिरामी भएर जम्मा 1 महिना 10 दिन त काम गरेँ जम्मा। अनि त्यहाँदेखि त बिरामीको बिरामी
ए त्यसमा के भयो हजुरलाई जाने बित्तिकै चाहिँ, हजुरको लागि त्यहाँ जाने बित्तिकै चाहिँ काम पाइहाल्यो कि के भयो? सिधै इराक लग्यो कि कुन कुन देश घुमाएर लग्यो नि जाँदा?
सिधै इराक पुग्यो म त।
श्रीमानको माया लागेन?
कराइरहन्थ्यो फोन गर्ने बेलामा, अनि के माया लाग्नु नि,
कठै भएर है।
माया लाग्दैन नि मलाई हो। अब उसलाई 1 रुपियाँ पैसा पनि नपताउने, ऊ त यो कम्पनी पैसा मागे मागे गर्ने कम्पनीको मान्छेले।
अब त माया कसले?
अनि उसले पैसा अहिलेसम्म 1 रुपियाँ व्यापार पनि गर्नुभएको छैन क्या, व्यापार पनि मेरै हातमा छ सबै।
ए भन्नाले यहाँ घर गाउँको व्यवहार पनि हजुरकै जिम्मा थियो।
अनि सबै मेरै। उनीहरू दुईजनाले चाहिँ अहिले मुखबाट ब्लड आउँदैछ, उनीहरू पनि आउँछ होला नेपाल।
ए मुखबाट ब्लड आउँदैछ उहाँ।
हजुर मान्छेको चाहिँ मुखबाट ब्लड आउँदैछ। खास उनीहरूकै गलत भयो कि, अब गलत कसरी भयो भने उनीहरूले मेडिकल गर्न दिएन। अनि उता हजुर त्यही भएर त उता गएर दुःख पाएँ नि मैले।
यहाँ मेडिकल नगरी जानुभयो। उहाँ अब इराक पुग्नुभयो, इराकमा के छ, गर्मी छ कि कस्तो छ ठाउँ?
धेरै गर्मी छ त्यहाँ त।
धेरै गर्मी छ।
हजुर केही छैन, तिमीले के भएको भनेर अनि खै त भनेर औषधि खायो, त्यो औषधि पनि भएन। अनि सबै लास्टमा त ढलिसक्यो मान्छे। अनि फेरि एजेन्टलाई फोन गरेँ, ल दिदी म त मर्ने भयो, अब नेपाल पठाइदिनु, अब काम गर्नु नसकेन भनेको त। अनि एजेन्ट दिदीले अनि हस्पिटल रातको 11 बजे लानुभयो।
इराकी चाहिँ दया माया भएको हुँदो रहेछ है, मनमा माया त हुँदो रहेछ नि इराकीको।
हजुर कोही कोहीले चाहिँ अब त्यस्तै कुट्ने मार्नेसम्म पनि रहेछ, कोही चाहिँ धेरै माया गर्ने पनि हुँदो रहेछ। चकटा लागिरहन्थ्यो, चकटा लागिरहन्थ्यो, खाना खायो सबै पेटमै नबस्ने, अनि बमेट आउन जस्तो हुने, आमा नै हुने। अनि तिनीहरूको दबाई पनि खायो भएन। अनि फेरि
त्यो बिचमा हजुरको श्रीमानसँग फोन सम्पर्क हुन्थ्यो?
सम्पर्क त भइरहन्थ्यो, कराउँथ्यो नि कराउन त।
बुढै कराउने?
अनि
के भनेर कराउनुहुन्थ्यो श्रीमान?
अब मलाई टर्चर दिएर के पाउँछ, अब मैले अब नजाऊ नजाऊ त भन्ने थियो पहिला नि।
गल्त लागेछ त श्रीमानको बोली।
अब लेखा पढाइ छैन मान्छेको देशमा, नजाऊ त भन्ने थियो। अनि बिरामी भए त अब घरमा फोन त गर्नु पऱ्यो, फोन गरेपछि त रिस उठ्दो रहेछ, अनि झगडा हुन्छ नि।
दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरुको अगाडि चाहिँ ठ्याक्कै सधैँको जस्तो एकजना पीडित चेलीको चाहिँ भिडियो लिएर आइसकेका छौँ र आज चाहिँ थोरै फरक देशबाट लामो समयपछि इराकबाट चाहिँ हाम्रो संस्था ट्रेड युनियन महासङ्घले चाहिँ उहाँलाई उद्धार गरेर नेपालसम्म ल्याउन सफल भएको छ र उहाँ कसरी चाहिँ इराक पुग्नुभयो, उहाँलाई इराकमा के के दुःख पर्यो भन्ने विषय लिएर यो भिडियोमा हामी जोडिन्छौँ। दिदी नमस्कार, तपाईँलाई नेपालमा स्वागत छ।
नमस्कार। हजुर
सन्चै हुनुहुन्छ? कस्तो छ ज्यानलाई?
अहिले कहाँ सन्चो हुनु, गाह्रो भइरहेछ,
थोरै चर्को बोल्न सक्नुहुन्छ?
गाह्रो भइरहेछ। अनि के गर्नु,
कति समय भयो दिदी हजुर इराक जानुभएको?
4 महिना भयो।
ए 4 महिना भयो।
हजुर वैशाख 7 जेठ 7 गते 4 महिना पुग्यो।
जेठ 7 गते 4 महिना पुगेर यता आयो।
हजुर 1.5 महिना त रोएरै बस्यो, इराकमा धेरै दुःख पायो। कामको त खासै दुःख भएन, मेरो त्यहाँ शरीरको लागि धेरै दुःख पायो मैले।
पर्खनु न। अनि हजुर यहाँबाट कसले पठायो, कसरी जानुभयो, पैसा कति खर्च भयो, के हुँदो रहेछ दिदी?
खर्च त खासै लागेन यहाँ त हामीलाई, आउने बेला चाहिँ धेरै खर्च लाग्यो।
घर चाहिँ यहाँ कहाँ भन्नुभयो अरे?
नुवाकोट हजुर 2 बिपल।
नुवाकोट। ए नुवाकोट 2 पिपल। अनि हजुर उता जानलाई, इराक जानलाई कसले जाम भन्यो, को मार्फत चाहिँ जानुभयो?
हजुर
इराक जान को मार्फत जानुभयो? कोही थियो होला नि हजुरलाई पठाउने, चिनजानको मान्छे थियो?
थिएन खै, त्यही नन्दले बोलाउनु भएको थियो। अनि नन्द हजुर हजुर इराकमै 3 वर्ष
इराकै हुनुहुन्छ हजुरको नन्द? अनि पासपोर्ट बनाउन कति खर्च लाग्यो दिदी?
12,000।
12,000मा पासपोर्ट बनाउनु भयो।
हजुर
जाँदाखेरि के फ्री टिकट फ्री भिजा भनेर उड्नु भयो कि कसरी उड्नुभयो?
हजुर फ्री टिकट फ्री भिसा भन्नुभएको थियो। अनि भएन खर्च त नभएको र भएको छैन।
खर्च भएन।
अनि एउटा छोरो एउटा छोरी,
बच्चा बच्ची कति छन् घरमा? कति उमेरको?
15 वर्ष छोरी 12 वर्ष छोरो।
ए 15 वर्षको चाहिँ छोरी, 12 वर्षको छोरो।
हजुर
श्रीमानले के गर्नुहुन्छ त गाउँमा?
त्यही नगरबारी सरसफाइको ट्र्याक्टर चलाउनुहुन्छ।
ए ट्याक्सी चलाएर पैसा त राम्रै थियो होला त दिदी?
खै महिनाको 20-25 हजार तलब हुन्थ्यो। राम्ररी तलबै दिँदैन कि, महिना मार्सी तलबै दिँदैन। अनि अलिकति कमाउन सक्छ कि भनेर गएको।
ए हजुरलाई कति पैसा भनेर लगाएको थियो त इराक? हजुरको नन्दले यति पैसा भन्ने त भन्नुभएको थियो होला नि।
उता आएपछि चाहिँ अनि त्यो टिकट भिसाको चाहिँ लाख लाख मागिरहेको थियो। अब आफूले कमाउनु पनि सकेन, उसले उनीहरूको पैसा गएर आयो। म त अब मर्छ होला भनेको, अब आफ्नै देशमा आइपुग्यो, अहिले धेरै खुसी छ मलाई।
उहाँ तलब कति थियो त हजुरको
$300 थियो महिनाको।
महिनाको? 300।
हजुर।
4 महिना बस्दा श्रीमानलाई केही पैसा पठाउन सक्नुभयो?
बिरामी भएर जम्मा 1 महिना 10 दिन त काम गरेँ जम्मा। अनि त्यहाँदेखि त बिरामीको बिरामी
ए त्यसमा के भयो हजुरलाई जाने बित्तिकै चाहिँ, हजुरको लागि त्यहाँ जाने बित्तिकै चाहिँ काम पाइहाल्यो कि के भयो? सिधै इराक लग्यो कि कुन कुन देश घुमाएर लग्यो नि जाँदा?
सिधै इराक पुगेँ म त, अरू देश पुगेन।
यहाँ हजुरलाई केही कहीँ डलर सलर घुम्न भिजिट भिसा भनेपछि पैसा सैसा खोजेन एयरपोर्टमा?
खोजेन, केही पनि खोजेन मलाई त। हामी 3जना गएको, 3जनालाई खोजेन।
3जना गाउँकै हुनुहुन्थ्यो?
एउटा आफ्नै भान्जी हो, एउटा साथी।
ए
उनीहरू दुईजनाले चाहिँ अहिले मुखबाट ब्लड आउँदैछ, उनीहरू पनि आउँछ होला नेपाल।
मुखबाट ब्लड आउँदैछ उहाँ।
हजुर, भान्जीको चाहिँ मुखबाट ब्लड आउँदैछ। खास उनीहरूकै गलत भयो कि, अब गलत कसरी भयो भने उनीहरूले मेडिकल गर्न दिएन। अनि उता हजुर, त्यही भएर त उता गएर दुःख पाएँ मैले।
यहाँ मेडिकल नगरी जानुभयो? उहाँ अब इराक पुग्नुभयो, इराकमा के छ, गर्मी छ कि कस्तो छ ठाउँ?
धेरै गर्मी छ त्यहाँ त।
धेरै गर्मी छ।
हजुर, जाडोमा त धेरै जाडो, गर्मीमा त बस्नै सक्दैन।
हजुर इराक पुगिसके पछाडि एयरपोर्टमा कोही लिन आयो कि कसरी चाहिँ भेट्नुभयो? त्यहाँ त नन्द त भेट्न पऱ्यो नि, हजुर नदेखेको ठाउँमा जानुभएको छ।
नन्द त जम्मा यहाँबाट गएर 4 महिनामा अस्ति एकचोटि भेट्यो, त्यहाँदेखि भेटेको छैन।
अनि हजुर इराक पुगेपछि को लिन आयो त? कहाँ जाने भन्ने त थाहा हुनु पऱ्यो नि।
अब इराकमा त अब हामीलाई यहाँबाट गएपछि त अब डाइरेक्ट कम्पनीमा लाग्यो, कम्पनीमा लागेपछि काममा लाग्यो।
हो त्यही कुरा सोध्न खोजेँ। गाडी आयो कम्पनीको लिन, प्लेनबाट झरेपछि त्यसले कम्पनीमा लग्यो।
हजुर हजुर हजुर,
ए हजुरहरू घरमा काम गर्न जानुभएको होइन, कम्पनीमा हो?
पुग्ने कम्पनी, अनि कम्पनीबाट फेरि घरको काम पठाउने रहेछ क्या उनीहरूले।
ए यहाँबाट भिजा भनेर लाउँछ कम्पनीको, कम्पनी पुऱ्याउँछ, कम्पनीबाट फेरि घरेलु कामदारमा लान्छ।
हजुर, घरको। हजुर,
कस्तो कम्पनीमा लग्यो दिदी हजुरलाई पहिला?
खै माछा कम्पनी भन्दो रहेछ कम्पनी चाहिँ। अनि त्यहाँ चाहिँ अनि मान्छे लिन आउँदो रहेछ। अनि
के छ त्यहाँ लिन आउने मान्छे नेपाली थियो कि इन्डियन थियो कि इराकी नै थियो कि के थियो?
सबैको इराकको मान्छे हुन्छ।
ए त्यहाँको मान्छे इराकी थियो।
हजुर, इराककै थियो सबै, भाषा बुझ्दैन थियो, नबुझे नि राम्रो त हुन्थ्यो।
हजुर
अनि मलाई त धेरै गाह्रो भयो।
माछा कम्पनीमा कति दिन काम गर्नुभयो?
कम्पनीमा त जम्मा 3 दिन बस्यो, 3 दिन काममा लाग्यो। अनि कामबाट फिर्ता पनि आएन। अनि काम गर्दा गर्दै एक्कासी बिरामी भयो।
पर्खनु, 3 दिन चाहिँ काम गर्नुभयो। के छ त्यहाँ खाना टाइममा पाउने नपाउने, के खाना दियो दिदी?
दाल भात अरू त केही दिनु।
यहाँको जस्तै दाल भात खुवाउँदो रहेछ, माछा मासु केही खुवाएन?
हजुर, शुक्रबार शुक्रबार दिन्थ्यो। अब हामी जम्मा 3 दिन बसेको थियो, अनि कहाँ मासु दिनु
बोली व्यवहार कस्तो गर्थ्यो? पिटिहाल्ने कराइहाल्ने थियो कि के थियो इराकी?
थिएन। अनि अस्ति बिरामी भएर चाहिँ भन्यो क्या, अब तिमीलाई नेपाल जाने भए अब 7,50,000 पैसा ल्याऊ अनि जाउँ नेपाल।
ए त्यस्तो र।
त्यति पैसा दिएन भने तिमीलाई यहाँ मरे पनि लास पठाउँदैन तेरो नेपालमा। नेपालको ङेदै आओस्, हामीले लास पठाउन सक्दैन, पैसाले पैसा पारा पारा भन्छन्। अनि पकाएर खाऊ, म मरे अब सास नपठाउने लास किन पठाउनु पर्ने भनेर बात थियो कि। म त अब गाह्रो भइरहेछ, सास तान्नु हुँदैन थियो। नाटक देखायो, तेरो बाउ नाटक देखायो भनेर सँगसँगै बाजेको हो म त। उनीहरू कम्पनी सँगसँगै बाथेँ। एउटा इन्डियन थियो,
अनि कम्पनीले 3 दिन पछाडि हजुरको घर पठायो, त्यो घरमा कस्तो काम गर्न पर्यो? को थिए मान्छे त्यो घरमा? कतिजना परिवार थिए? बच्चा कति थिए?
एउटा छोरो थियो, आमा छोरो मात्रै थियो, 8 वर्षको छोरो। उसको पनि बुढो चाहिँ बिचरा जेलबाट कहिले निस्किन नपाउने रहेछ, दुःख पाएको रहेछ त्यो साउनी पनि।
ए इराकमा चाहिँ हजुरको उसको चाहिँ श्रीमान पनि जेलमा रहेछ, त्यो पनि एकल महिला त्यहाँ घरमै बसिरहेको।
हजुर हजुर हजुर, कहिले निस्किनु पाउँदैन अरे क्या। हजुर, कहाँ अब खानासाना साउनीले नै पकाउनुहुन्थ्यो, भाँडा मोल्ने, यस्तै सफा गर्ने सरसफाइको काम थियो।
ए के काम गर्न पर्ने दिदी त्यहाँ त्यो घरमा? भनेपछि साउनी चाहिँ राम्रो थियो हजुरलाई?
हजुर, जम्मा 10 बजे गएपछि त 12 बजे काम सिद्धिन्थ्यो। अनि बेलुका 5 बजे अलिअलि तरकारी केलाउने, 3 जनालाई पकाएर खाने त हो। काम त धेरै सजिलो थियो मलाई त। भए पनि मलाई अरू
अनि काम गर्दा गर्दै एक्कासी बिरामी कसरी पर्नुभयो?
सबै पोलेर आउँथ्यो, आत्मा पोल्ने सुक्ने पोल्ने सुक्ने। अनि त्यहाँको साउनीले पनि बेलुका 9 बजे हस्पिटल लानुभयो, सबै चेक गर्यो, रोग देखाउनु भएन क्या। अनि सब पछि अनि रोग केही छैन कान्छी, केही छैन, तिमीले के भएको भनेर अनि खै त भनेर औषधि खायो, त्यो औषधि पनि भएन। अनि सबै लास्टमा त ढलिसक्यो मान्छे। अनि फेरि एजेन्टलाई फोन गरेँ, ल दिदी म त मर्ने भयो, अब नेपाल पठाइदिनु, अब काम गर्नु नसकेन भनेको त। अनि एजेन्ट दिदीले अनि हस्पिटल रातको 11 बजे लानुभयो।
इराकी चाहिँ दया माया भएको हुँदो रहेछ है, मनमा माया त हुँदो रहेछ नि इराकीको।
हजुर, कोही कोहीले चाहिँ अब त्यस्तै कुट्ने मार्नेसम्म पनि रहेछ, कोही चाहिँ धेरै माया गर्ने पनि हुँदो रहेछ। एकजना इन्डियन केटी भेटेको छैन त म जाने बेलामा त्यो निमिदान हालेको देखेँ, अनि त्यो केटी विपत्तै पारेको अहिलेसम्म भेटेको थिएन। अनि मोबाइल र सुर्केसहरू चाहिँ त्यही कम्पनीमै थियो।
अब हजुर 1 महिना 10 दिन काम गर्नुभयो, त्यसपछि बिरामी हुनुभयो, त्यो 1 महिना 10 दिनको तलब पाउनुभयो।
हजुर पायो।
त्यसभन्दा पछाडि बिरामी हुँदा हजुर कहाँ बस्नुभयो त? त्यही साउनीकै घर बस्नुभयो कि अन्त कहीँ गएर बस्नुभयो कि कहाँ बस्नुभयो?
एजेन्ट दिदीले एजेन्टको दिदीको साथीको रुममा बसेको अस्ति त निस्केको, अस्तिसम्मै त्यही थियो। म
ए, एजेन्टको रुममा बस्नु। जब बिरामी भयो कुवेतीले हजुरलाई त्यहाँबाट इराकीले पठाइदियो कि हजुर आफै जान्छु भन्नुभयो कि कसरी सम्पर्क भयो एजेन्टसँग?
दिदीले लानुभयो, दिदीले कम्पनीसँग सल्लाह गर्नुभयो, अब म बिरामी कम्पनीमा राख्दैन, मैले ल्याएको मान्छे हो, मेरै पासमा राख्छु, म कोडो भाडा तिरेर राख्छु भन्नुभयो। अनि त्यो दिदीले राख्नुभयो।
अनि एजेन्ट पहिला छैन भन्नुहुन्थ्यो, अनि त्यहाँ गएर एजेन्ट कसरी भेटियो त फेरि?
ल ल त्यो टिकट भिसा बढाउने त दिदी हुनुहुन्थ्यो नि त। अनि त्यो दिदीले भन्नुभयो अब मेरो बिरामी
ए यहाँ हजुरले चाहिँ यहाँबाट हजुरलाई पठाउने दिदीलाई फोन गरे पछाडि यहाँबाट ए
हजुर भेट्न पनि आउनु भएको थियो। हामी यहाँबाट पुग्यौँ नि त, इराक पुगेपछि त्यो दिदी भेट्न पनि आउनु भएको थियो। अनि त्यो भेटेर पो अनि फोन गर्ने बोल्ने त भएन, तर हामीलाई थाहा त थिएन, अनि यो एजेन्ट भनेर थाहै थिएन।
के छ कुवेतमा मान्छे बेचिन्छ भन्छ, इराकमा नि त्यस्तो पैसाको लेनदेन हजुरहरूसँग चाहिँ किनबेच केही हुँदो रहेछ? पैसा तिरेर उसले त्यो पछिल्लो जुन घर जानुभयो नि त्यो घरको साउनीले हजुरलाई केही पैसा चाहिँ त्यो कम्पनीमा तिरेर एजेन्टलाई बुझाएर लग्यो भन्ने केही थाहा पाउनुभयो?
हजुर हजुर $5,000 तिर्नुपर्ने रहेछ हामीलाई। अब त्यो कम्पनीबाट $5,000मा पठाउँदो रहेछ क्या।
ए
अनि काम गर्न सकेन, अब बिरामी भयो भने उपचार पनि उनीहरूले गर्दो रहेछ। अनि लास्टै अब काम गर्नै सकेन भनेपछि चाहिँ कम्पनीमा पुऱ्याउन आउँदो रहेछ क्या।
$5,000 भनेको लगभग चाहिँ 7 लाख वरिपरि नेपालीमा,
7,70,000 हुँदो रहेछ नेपाल।
ए 7,70,000मा नेपाली पैसामा हजुरलाई त्यहाँ किनबेच भयो।
हजुर हजुर त्यति थाहा भयो। अनि यस्तो अब
बिरामी हुँदा खास चाहिँ ठ्याक्कै के भयो? पहिला बिरामी कसरी बिस्तारै हुनुभयो कि एक्कासी ढल्ने चक्कर लाग्ने के भयो?
चकटा लागिरहन्थ्यो, चकटा लागिरहन्थ्यो, खाना खायो सबै पेटमै नबस्ने, अनि बमेट आउन जस्तो हुने, आमा नै हुने। अनि तिनीहरूको दबाई पनि खायो भएन। अनि फेरि
त्यो बिचमा हजुरको श्रीमानसँग फोन सम्पर्क हुन्थ्यो?
सम्पर्क त भइरहन्थ्यो, कराउँथ्यो नि कराउन त।
बुढै कराउने के भनेर कराउनुहुन्थ्यो श्रीमान?
अनि अब मलाई टर्चर दिएर के पाउँछ, अब मैले अब नजाऊ नजाऊ त भन्ने थियो पहिला नि।
गल्त लागेछ त श्रीमानको भोलि।
अब लेखेको पढाइ छैन मान्छेको देशमा, नजाऊ त भन्ने थियो। अनि बिरामी भए त अब घरमा फोन त गर्नु पऱ्यो, फोन गरेपछि त रिस उठ्दो रहेछ, अनि झगडा हुन्छ नि।
जति झगडा भयो भने श्रीमानले माया त गर्नुभयो, आखिर पैसा त कसले पठाइदियो?
पठाउनु पऱ्यो नि आफूले खोजेर, अब आफूले पठाइदियो भने अब मान्छेको ठाउँतिर छ। माग्न त उनीहरूले त मलाई मात्रै मागिरहेको थिएन पैसा। अनि भाइहरू भेट्नु भएर पो अनि उनीहरूले एजेन्टहरूले पैसा हालेर मिलाएर त पठाउनु भएको।
अनि एजेन्टकोमा बस्दाखेरि खाना टाइममा दियो कि दिएन? एजेन्टले हजुरको उपचारमा केही सहयोग गर्यो कि गरेन, के भयो दिदी?
सबै एजेन्ट दिदीहरूले नै हो उपचार, खाना, बस्ने सब।
खाना टाइममा दिन्थ्यो?
हजुर
बिरामी हुँदा पनि माया गर्यो?
गर्यो। त्यस्तो नराम्रो शब्द त केही पनि बोल्नु भएन। अस्ति पनि हिजोसम्म पनि कहाँ पुग्यो कान्छी, के गर्दैछ, अब नेपाल पुगेर पनि तिमीले खर्च कम भयो भने हामी सहयोग गरेर पठाइदिन्छौँ भन्नुभएको छ दिदीले पनि।
के छ फेरि ठिक भयो जाने विचार गरेर आउनु भएको?
अब त नजाने, म अब कहीँ पनि नजाने, यहीँ कमाएर खाने। अब
त्यो बिचमा त्यत्रो बिरामी हुँदा छोराछोरीसँग बोल्न पाउनुभयो?
फोनमा त बोल्न पाउँथ्यो।
के हुँदो रहेछ घरबाट अलि टाढा गएर बिरामी हुँदा छोरछोरीसँग चाहिँ आत्तिएर कुनै रात रुन के गर्नुभयो? के छ मनमा पीडा कतिको पर्यो?
मनमा पिर त किन नहुनु, जति बोक्न बोकेरै आइसक्यो नि, जति रुन रुयो, जति बोक्नु बोक्यो।
इराकमा पुगेर रुनुभयो छोरछोरी सम्झेर?
काम गर्नेसम्म त छोराछोरीको याद आएन, जब बिरामी भएपछि याद आयो।
बिरामी हुँदा कसलाई सम्झिँदो रहेछ त्यस्तो बेला? श्रीमान सम्झिनु भयो कि माइत बा आमा सम्झिनु भयो कि कसलाई?
छोराछोरी र धेरै आमा बाउलाई माया लाग्छ नि, त्यही त।
श्रीमानको माया लागेन?
कराइरहन्थ्यो फोन गर्ने बेलामा, अनि के माया लाग्नु नि,
कठै भएर है।
माया लाग्दैन नि मलाई हो। अब उसलाई एक रुपियाँ पैसा पनि नपठाउने, ऊ त यो कम्पनी पैसा मागे मागे गर्ने कम्पनीको मान्छेले।
अब त माया कसले?
अनि उसले पैसा अहिलेसम्म एक रुपियाँ व्यापार पनि गर्नुभएको छैन क्या, व्यापार पनि मेरै हातमा छ सबै।
ए भन्नाले यहाँ घर गाउँको व्यवहार पनि हजुरकै जिम्मा थियो।
अनि सबै मेरै हातमा हो। अब ऋण सिन थाप्ने, चलाउने, तिर्ने सबै आफै हो क्या।
के छ दिदी, ऋण छ अहिले पनि कि के छ?
अहिले पनि छैन ऋण त, अब ऋणै भएर गएको।
त्यो ऋण तिर्नकै लागि जानुभयो,
हजुर फेरि ऋण भयो।
फेरि ऋण थपियो।
हजुर कमाउन गएको झन्
अब त श्रीमानको माया लाग्ला नि कि अब अहिले पहिलाको जस्तै हो?
ए यहाँ पऱ्यो भने त के माया लाग्नु, लागिरहेको म आफ्नो ज्यानको त माया छैन भने श्रीमानको के माया लाग्नु।
लाग्दैन है? माया त गर्न पर्यो नि आफ्नो श्रीमानलाई। श्रीमानलाई हामी पनि ननै परेन भनौँला नि त, होइन दिदी?
खै अब बानी पो जान्छ, पैसा अझ पैसा जान्छ, बानी छोड्दैन।
के छ,
दाबीले खेल्छस् भने उहिले पनि त्यही थियो भने कराउनेको त्यही थियो, नकराउनेको।
कहिलेकाहीँ त केही त सहन पर्यो नि, बुढाबुढीको झगडा परालको आगो भन्छन्, ठक्का ठुक्का त हुनै पर्यो नि दिदी जिन्दगी चलाउनलाई।
अब चलाइसक्यो, अब राम्ररी उपचार हुन्छ कि भनेर आशा पाएँ, त्यही त हो नि।
त्यो उपचार त श्रीमानले गर्नु होला नै। अब हजुर सकुशल आउनु भएको छ। के छ बिचमा जुन कुरा भन्नुभयो हजुरले, अलिकति चाहिँ भोलि तँलाई मरे पनि पठाउँदिनँ, बाकसमा फर्के पनि लास पठाउँदिनँ भनेर चाहिँ भन्यो भन्नुभयो, त्यो कसले भन्दो रहेछ त्यस्तो कुरा?
लासै ल्याएको छैन। अब 5-6 महिना भएर त्यो दिदी मरेको,
कहाँको दिदी मरे?
खोइ ठाउँको चाहिँ थाहा छैन। त्यहाँ साथीहरूले भन्नाले यस्तो यस्तो लास पनि गएको छैन, एकजना दाइ बित्नु भएको 1 वर्ष भयो अरे, लास आएको छैन, यस्तो ठाउँमा किन आएको भन्थ्यो कि हामीलाई त। अब हामीलाई त थाहा थिएन, हामीलाई त राम्रै हुन्छ भनेर ल्याएको हो भन्थ्यो नि हामीलाई थाहा थिएन
अनि हजुरलाई पनि तँलाई लास परे पनि फर्काउँदिनँ भनेर भन्यो भन्नुभयो होइन?
भन्यो कम्पनीको साउसाउनीले।
त्यो कसले भन्यो त्यस्तो? ए पहिला जुन ठाउँमा लिन आएको थियो हजुरलाई एयरपोर्टमा तिनीहरूले भन्यो?
हजुर हजुर, लासै पठाउँदैन तेरो भनेर, लास नपठाई पकाएर खाऊ भनिदियो मैले त, भनिदियो मैले त।
ए अँ त्यस्तो भनिदिनु भयो। अँ
अनि लासै नपठाउने ठाउँमा अब उनीहरूले के पकाएर नखाए के गर्नु त? हामी प्लास्टिकमा फाल्ने, जेसुकै फाले नि फाला, खाए नि खा, हामीलाई मतलब हुँदैन। हामी मरे एक मुठी सास हुने त हो नि, सबैसँग बोल्ने कराउने चिच्याउने त। यो एक मुठी सास बालु सरै हो नि हाम्रो जिन्दगी।
भनेपछि साउ साउनीसँग प्रतिवाद गर्नुभयो, झगडा पनि गर्नुभयो, मुखामुख गर्नुभयो
बाज्यो म त मुखामुख त के गर्नु, त्यति चाहिँ भन्थ्यो। मुखामुख गरेर एकछिन पनि लाग्दैन उनीहरूले मान्छे मार्नलाई कम्पनीमा।
है?
ए कस्तो सजाइदिन्छ।
हजुरको अगाडि कुनै नेपाली चेलीहरू कुटेको देख्नुभयो?
म गएर त 3-4 चोटि त पुलिस चाहिँ आएको थियो। कुट्छ नि कति कुट्छ, सजाइदिन्छ। अलिकति गल्ती गरेर आउने बित्तिकै त 24 घन्टा टोइलेटमै हुन्छ, खाना साना मोबाइल केही दिँदैन
ए घरको टोयलेटमा कि चौकीको?
कम्पनीको टोइलेटमा त्यस्तो सजाइदिन्छ त्यहाँ त धेरै।
ए कम्पनीको टोयलेटमा 24 घन्टा थुन्छ।
अँ मलाई त थुनेन केही पनि भनेन।
हजुर थुनिनु भयो?
मैले त उनीहरूको अगाडि चुरोट खान्छु म, उनीहरूको अगाडि यसपालि चुरोट पनि खाइदिएको, मलाई केही पनि भन्न सकेन,
ए उहाँ गएर चुरोट सजिलै खान पाउँदो रहेछ त्यहाँ?
खाइदियो।
लिएर जानुभएको थियो कि त्यहाँ किन्न पाइयो थियो?
त्यहीँ किनेको नि आफैले।
ए पैसा उनीहरूले दिएको पैसाले किन्नुभयो कि यहाँबाट पैसा अलिअलि खर्च पनि लानुभएको थियो?
यहाँबाट त 1 रुपियाँ पनि नलागेको, हाम्रो सबमा त 1 रुपियाँ एक मोहर पनि नलाग्यो पैसा त सबै।
ए हजुरलाई चुरोटले बिगारेछ क्या पेट पोल्ने गर्ने? उहाँको चुरोट कडा हुँदो रहेछ कि?
चुरोटले त्यत्रो रोग निस्किन्छ त।
चुरोटले रोग त निस्किन्छ नि दिदी।
अनि चुरोटको त केही छैन, अनि पित्त थैली पो कुहिएको त मेरो।
ए हजुरको पित्त थैली कुहिया रहेछ।
हजुर पित्त थैली कुहिएर अनि त्यो अपरेसन गरेर सबै फालिसक्यो नि त। त्यही दिदीहरूले अपरेसन गर्नुभयो। अनि हजुर अपरेसन भएर गाह्रो भएर त अनि यस्तो लुक लगाएर हिँडिरहेको।
ए उहाँ हजुरको अपरेसन पनि भयो? ए उहाँ गएर अपरेसन गरेर हजुरले इराकमै पित्त थैली फालेर आउनुभयो।
हजुर फालेर आएको, धेरै गाह्रो भयो नि।
अहिले के के खाना हुन्छ, के के खाना हुँदैन दिदी?
अहिले त अब फलफुल मात्रै खाऊ, अरू चिज त केही नखाऊ भन्नुहुन्छ डक्टरले पनि। औषधि टाइममा खाएर अब नेपाल जाने छ राम्रोसँग यो भिडियो एक्सरे गरेर माछा मासु 1 साल नखाऊ भनेको छ।
हजुरले त्यहाँबाट गरेको हस्पिटलको रिपोर्टहरू सबै ल्याउनु भएको छ?
कोही दिदीसँग छ, कोही मसँग छ, सबै त छैन।
ए हस्पिटल त जानु भएन, बल्ल आज आउँदै हुनुहुन्छ होइन, भोलि जाने होला।
हजुर भ्यायो भने अहिले जाउँ भनेको।
हुन्छ, भ्याउनुहुन्छ, धेरै टाढा कुन हस्पिटल जाने, स्वास्थ्यको ख्याल गर्नु होला। दाइ पनि हुन्छ, दाइ यसो जानु नि त्यहाँ, यसो गफ गर्नु पऱ्यो दिदीसँग।